हेलो, नमस्ते नमस्ते नमस्ते। बिजी मोबाइल टिभीमा सबैलाई स्वागत छ। आज हामी यसो डाँडागाउँ घुम्न आएको। डाँडा गाउँतिर यसो घुम्न आउने क्रममा हामी चाहिँ यसो चौतारीमा एकछिन बसियो। चौतारीमा बसेर डाँडा गाउँको चट्ट भ्यू खिचियो है। बहुत राम्रो हावा लाउँदो रहेछ चौतारीमा, राम्रो लाग्यो ठाउँ है। यहाँ चौतारीमा बस्ने क्रममा एउटा बुवा भेटिनु भयो, हाम्रो एकदम 93 वर्ष पुग्नु भएको बुवा भेटिनु भयो। बुवासँग यसो डाँडा गाउँको बारेमा यसो सोध्न र बुझ्न नि मन लाग्यो है। यसो गरेर हेलो बुवा नमस्ते।
नमस्ते बाबु।
बुवा भन्ने कि बाजे भन्ने होला नि? बाजे, बाजे भन्नु पर्यो।
बाजे भइसक्यो।
बाजे हजुरको नाम के बाजे?
देवबहादुर गुरुङ।
देवबहादुर गुरुङ। यहीँ डाँडा गाउँ हो हजुरको घर?
यहीँ हो, डाँडा गाउँ हो,
ए डाँडा गाउँै हो है बा। भनेपछि यहीँ डाँडा गाउँको स्थानीय बासिन्दा पुरानो।
पुरानो हो।
ए है, त्यही त नि, यहाँ आज डाँडा गाउँ यसो घुम्न आएको बा। अनि बालाई चौतारीमा बसेको देखियो, देखेपछि बालाई यसो डाँडा गाउँको बारेमा सोध्न मन लाग्यो क्या बा।
हजुर हजुर हजुर।
हाम्रो पोखराबाट यति नजिकै यति राम्रो चौतारी रहेछ है, मिठो हावा पनि लाउनु रहेछ, बा आएर बस्नु पर्छ। सधैँ आउनुहुन्छ बा यहाँ बस्न?
सधैँ आउँछ।
ए सधैँ आउनुहुन्छ। ए बा कति वर्ष हुनुभयो?
म 93 वर्ष,
हजुर 93 वर्ष भनेपछि कति सालको हुनुभयो हजुर?
90 साल, 90 सालको, 1990 सालको जन्म हो।
90 सालको? 1990 सालको जन्म है।
हो,
ए 93 वर्ष पुग्नुभयो।
पुग्यो अब।
ए अब लगभग 93 पुरै पुग्नुभयो कि अब 94मा?
यो वैशाखदेखि 94मा लाग्छ।
ए अनि बिहान चाहिँ टक्क खानासाना खानुभयो, खाना खाएर अनि चौतारी आउनुभयो।
हजुर,
ए सधैँ आउनुहुन्छ चौतारीमा बस्न?
सधैँ आउँछ।
ए त्यही त नि, यहाँ अघिल्तिर नि होटेल बन्न लागेको रहेछ है। बा भनेपछि सुन्नु न बुवा, यहाँको हाम्रो डाँडा गाउँ भन्ने नाम कसरी रह्यो है? डाँडा गाउँमा चाहिँ अहिले बाटो सर र बाटो रहेछ, पहिला त बाटो थिएन होला तपाईँहरू हुँदा है। पहिलाको डाँडा गाउँमा र अहिलेको डाँडा गाउँमा के फरक छ? तपाईँ त 93 वर्ष हुनुभयो, तपाईँले धेरै अनुभवहरू पनि लिनुभयो है, तपाईँलाई धेरै कुरा थाहा छ नि त। ल भन्नुहोस् त डाँडा गाउँको बारेमा थोरै भनिदिनुहोस् त ल, यो डाँडा गाउँ नाम कसरी डाँडा गाउँ भयो?
यो डाँडा गाउँ आर्मला डाँडा गाउँ हो पहिला।
हजुर।
आर्मला डाँडा गाउँबाट चाहिँ यो पञ्चायती व्यवस्थाले चाहिँ छुट्याइदियो।
ए हजुर।
अनि यो अहिले भलाम डाँडा गाउँ हुन्छ।
ए अहिले भलाम डाँडा गाउँ पोखरा महानगरपालिका 20 नम्बर वडा पर्यो यो।
भलाम 20 नम्बर वडा हो है।
हजुर हजुर।
अब यो बाटो पहिला यस्तो थिएन।
हजुर।
बाटो पहिला यो हो पुरानो।
ए पुरानो बाटो यो, पुरानो बाटो यो है।
हिँड्ने बाटो यो हो, सर्लक्कै भयो यस्तो थियो।
हजुर। अहिले चाहिँ पिच बाटो भएछ है।
अहिले चाहिँ हाम्रो पालामा ल्याग खनेको बाटो हो यो।
कति सालमा खनेको बाटो हो यो? यो यहाँ डाँडा गाउँको यो पक्की बाटो?
यो 10-12 वर्ष जति भयो।
ए हजुर
पहिला यो बाटो थिएन पहिला चाहिँ, पछाडि चाहिँ यो डाँडा गाउँले चाहिँ बाटो बनाउनु पर्यो भन्यो।
हजुर हजुर।
अनि हाम्रो गाउँको लाउरेहरू जम्मैले पैसा उठाएर यो बाटो खन्यो।
ए हजुर। ए हजुर
यो बाटो यहाँबाट भलाम गयो, भलाम बाटो अहिले उहाँ पारी पुगेछ।
हजुर। ए यो कहाँ जान्छ यो बाटो? कहाँ गएपछि कता पुग्छ यो?
यो बाटो आर्मला पुग्छ। आर्मलाबाट चाहिँ उता बिच के अरे मौजा के अरे आटी घर पुग्छ।
हजुर
अनि यो बाटो उहाँ के अरे सिक्रीसम्म खनेछ नि यो बाटो, उहाँ बलाए बाटो हो, त्यसमा जोडेछ।
हजुर हजुर। बलाए हजुर। ए यो उहाँ बलाए बाटो छ जोडिएछ है यो। ए हजुर।
बलाए जोडेछ त्यो बाटो उहाँ के अरे सिक्रिसमा पुग्न लागेछ।
ए यसको चाहिँ मुख्य उद्देश्य भनेको उहाँ सिक्रेट जोड्ने हो।
यो बाटो त्यहाँ जोडिएछ।
हजुर।
उता के अरे पल्तिरको बाटो त्यो आर्मलाको बाटो उताबाट आएर त्यो माथि लेकबाट गएछ क्या यो बाटो।
ए अनि बुवा हेर्न कति राम्रो, कति 93 वर्षको उमेरमा कति मिठो बोल्नु हुँदो रहेछ हजुरले। केही दबाई सबाई खानु चाहिँ खानुहुन्न? प्रेसर सुगरको दबाई सबाई खानु चाहिँ खानुहुन्न?
के चिज
प्रेसर सुगरको दबाई खानु चाहिँ खानुहुन्न?
चुरोट
होइन, प्रेसर क्या, प्रेसर सुगर केही रोग छ कि छैन शरीरमा?
यहाँ छ नि, यहाँ रोग यो त ग्यास्ट्रिक छ।
ए हो, ग्यास्ट्रिक छ, अरू त केही छैन।
ग्यास अरू छैन, ग्यास्ट्रिक छ।
93 वर्ष पुग्नुभयो बिहान भनेपछि हजुरको चाहिँ बिहान कति बजे उठ्नुहुन्छ बिहान?
बिहान हिजो आज जाडोमा त ढिलो उठ्नु पर्यो, अब त्यो चिसो लाग्छ के बुढाहरूलाई, त्यो भएर 8-9 बजीतिर उठ्छ।
हजुर हजुर। तपाईँ 93 वर्ष हुनुभएछ, 93 वर्ष हजुर बाँच्नुभएछ, यस्तो राम्रो संसार देख्नुभएछ। अहिलेको मान्छेहरू 93 सम्म बाँच्दैन होला। पहिलाको तपाईँहरू खानपिन राम्रो थियो, ढिँडो मकै खान्थ्यो। अब अहिलेकोले ऊ चाउमिन बर्गर पिज्जा खान्छ है, गाह्रो छ अहिलेको मान्छेलाई, हो कि होइन?
हो के अरे, अब त तपाईँहरू त्यसो भन्नुहुन्छ, अहिलेको मान्छेले चाहिँ सबै कुरा फेसिलिटी पाएको छ है।
हजुर। हजुर। हजुर।
डाक्टर भने डाक्टर घरमै आउँछ अहिलेको मान्छेलाई।
हो। हो।
गर्दाखेरि त अहिले त फेसिलिटी पाएको छ।
हजुर।
तपाईँहरू धेरै बच्चा हामी भन्दा हो।
हो, हामी धेरै बच्चा हो र? ए भनेपछि अहिले डाक्टर छ, औषधि उपचार हुन्छ, औषधिमूलक हुन्छ, त्यो भएपछि तपाईँहरू धेरै बाँच्छ भन्न खोज्नुभयो। ए हजुर।
उपचार राम्रो पाउँछ, खानपिन राम्रो पाउँछ, धेरै बच्चा।
ए हजुर। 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 93 वर्ष छ, 93 वर्षको उमेर हुँदै गर्दा पहिला तपाईँहरूको बेलामा, तपाईँ हामी जत्रो उमेर हुने बेलामा, 15-20 वर्षको हुने बेलामा यहाँ तपाईँहरूले देख्दा र अहिले यत्रो तपाईँको 40-50 वर्षपछि देख्दा फेरि के फरक देख्नुभयो? पहिलाकै जमाना ठिक थियो कि त्यही बेलामा कोदो कोदालो गर्ने काम गर्ने खाने जमाना ठिक थियो कि अहिलेको यो आधुनिक जमाना हो, गाडी घोडा छ, सबै छ, यो ठिक छ?
ल ल ल,
कुन जमाना मन पर्यो हजुरलाई?
अब जुन नयाँ आयो उही मनपर्छ हो।
ए हो।
किन भन्दाखेरि अहिले पहिलेको पुरानोहरू हालो जोतेर खाने थियो, अहिले त हालो सालो फाल्यो छैन, ट्र्याक्टरले जोत्छ है।
हजुर। भाल्यो। हजुर। हजुर। हजुर।
अहिले विकास हुँदै गयो, मान्छे चाहिँ अहिले
हजुर। पहिला मान्छेले हातले गर्दा गाह्रो थियो, अहिले ट्र्याक्टर रहेछ, अहिले चाहिँ कृषिमा चाहिँ आधुनिक औजारहरू आएका छन्, अहिले पहिलाको लेखी अहिले काम गर्न सजिलो छ भन्नुभएको।
ल ल हो। अब यस्तो हुँदो रहेछ।
हजुर।
अब हामी हाम्रो पालामा त अब न स्कुल पाउँछ न केही पाउँछ, केही पनि थिएन, स्वतन्त्र पनि थिएन, केही थिएन।
हजुर। हजुर।
राणाको शासनले चाहिँ चेपेको थियो।
हजुर।
अहिले त स्वतन्त्र भयो। हाम्रो मान्छे त्यतिखेर भारतमा मात्रै जाने थियो, अन्त देश त जान पाउने थिएन।
हजुर। हजुर। ए है।
स्वतन्त्र भएपछि सबै देशमा जान पाएछ।
हजुर। ए
अहिले संसार नेपालीहरू जम्मै संसार ढाकेको छ अहिले।
हजुर हजुर। तपाईँहरू त पहिला अब राजाको पालामा देख्नुभएको है।
गर्दाखेरि राजा पनि पाल्यो, राजा पनि पाल्यो, राणा पनि पाल्यो। यो
ए राणाको नि शासन बुझ्नुभयो तपाईँहरूले त है, राणाको शासनै देख्नुभयो।
ल राणाको पालामा शुक्रराजलाई झुन्ड्याएर मार्यो, गोली ठेकेर हान्यो।
हजुर। हजुर।
त्यो के भन्ने होला, त्यो 5 जना 6 जना मान्छेलाई मारेन, झुन्ड्याएर मार्यो।
हो।
तपाईँहरूले त कानले मात्रै सुन्यो, हाम्रो मान्छेले त त्यतिखेर देख्यो नि।
देखेन, हामीले देखेन। हो देख्यो, हो त्यही त नि। अनि भनेपछि बुवाको अनि बजै हुनुहुन्छ हुन्न? बजै बजै कति वर्ष हुनुभयो?
बजै छ 91,
ए बजै नि 91।
91 92मा छ त्यो पनि।
बजै नि घर हिँड्ने सिन्ने काम गर्ने गर्छ।
सँगसँगै हो। मेरो बुढी आर्मलाको हो, तल्लो आर्मला।
ए हो, अर्मला हो। ए तल्लो अर्मला हो। ए हजुर।
ऊ त्यो चौतारामा, चौतारा त्यो अगाडि घर छैन, यिनीहरूको मामा हो।
हजुर हजुर। ए अनि तपाईँको त्यो आमा पनि हजुरको चाहिँ हिँड्न डुल गर्न काम गर्न भित्र बाहिर आरामले सक्नुहुन्छ? ए हो।
काम त गर्दैन, तर बुहारीले गर्छ, उनीहरूले गर्छ के अरे।
ए बुहारी छोराछोरी कति छन्?
छोरा दुईवटा छ के अरे, एउटा छोरा यहीँ छ, त्यही छोरासँग बसेछ, उसले चाहिँ हेरचाह गर्ने हो।
हजुर। ए हजुर। ए हजुर हजुर। तपाईँ नि आफै हिँड्न सक्नुहुँदैछ, आफै डुल्न सक्नुहुँदैछ, काम साम गर्नुहुन्छ कि गर्नुहुन्छ?
काम त अहिले
अलिक सक्दैन, बुढो भयो है।
5 साल भयो काम छोड्यो, काम छोड्यो, बसेर खाने हो।
ए 5 साल भयो छोड्यो है, बसेर खाने हो नि त, अब बुढो भयो, अब बसेर खानु परेन। तपाईँ त फिट रहेछ, अझै तपाईँ 25-30 वर्ष बाँच्छ जस्तो लाउँछ म त।
हो,
एकदम तगडा हुनुहुँदो रहेछ, मोबाइल पनि लिएर हिँड्नु रहेछ, मोबाइल फोन टक्क है, टक्क फोन गर्ने।
लिएर हिँड्छ।
हजुर।
मेरो साथी हो।
ए साथी हो।
आज त तपाईँहरू आएर भेट गफ गर्न पाइयो।
ए हजुर हजुर। हो होइन, मैले बुवालाई 93 वर्षको बुवा यस्तो मिठो बोल्ने, हामीभन्दा राम्रो बोल्ने है, त्यही भएर बुवाको चाहिँ मैले ट्याक्कै यहाँ चाहिँ भिडियो बनाएर क्याप्चर गरेर राखेको क्या बुवा, बुझ्नुभयो?
ल
अनि बुवा चाहिँ काम, अनि पहिला उमेरमा हामी जस्तो दिन उमेरमा के काम गर्नुहुन्थ्यो?
हजुर हजुर, हो काम गर्ने थियो नि हामी त।
के काम गर्नुहुन्थ्यो?
के गर्ने, केटाकेटी पाल्नु परेको, नोकरी गर्नु पर्यो, त्यस्तै त हो।
हजुर। ए हो, नोकरी गर्न पर्यो है, काम गर्न पर्यो। ल त त्यही त नि बुवा। अब अरू चाहिँ अब हामीले चाहिँ अरू भन्दा नि अहिले चाहिँ हामीले के छ भने 93 वर्षको मान्छे देख्न हामीलाई रहर हुन्छ क्या अहिले। अहिले 93सम्म बाँच्ने भनेको सानो कुरो होइन नि बुवा।
ठुलो कुरा हो नि।
हो हो
93 वर्षको बुवालाई देखेर यसरी बोल्न पाउँदा हामीलाई कति खुसी हुन्छ ल भन्नुहोस् त, होइन र?
हो हो हो।
त्यो भएर बुवाको मैले थोरै भिडियो बनाएको के बुवा है। ल बुवा है, अब के भन्न चाहनुहुन्छ, अरू केही भन्न चाहनुहुन्छ?
खै
अहिलेका यी अब हामी जस्ता युवाहरूलाई हामीलाई यसो यसो गरौँ, यो गरौँ, उयो गरौँ, यसो गलत काम नगरौँ, केही गरौँ, के भन्न चाहनुहुन्छ?
मैले भन्ने कुरो त यही हो, कुलतमा नफसी बाबु हो, त्यही हो सबभन्दा राम्रो।
हो हजुर हजुर
मान्छेहरू कुलतमा फसिरहेको छ।
हजुर हजुर
त्यो बाउ, त्यसको बाउले कमाएको सम्पत्ति लाउरे भएर कमाएछ।
हजुर हजुर
यिनीहरूको छोराछोरी जम्मै कोही गाँजा खाने, कोही रौसी खाने, बिहा स्याहा नगर्ने जमाना यस्तो आएछ।
हो हजुर हो
त्यो यस्तो कुलतमा नफसा, सकेसम्म आफ्नो सुझी धन्दा गर्नुपर्छ।
हो हजुर
तपाईँको हामी बुढाबुढी भएपछि तपाईँहरू नि बुढाबुढी हुन्छ।
हजुर
त्यस कारणले त्यो कुरो अहिले सोचेर काम गर्न सक्यो भने, दुई चार पैसा बचाउन सक्यो भने भोलि पाउने कसले?
हजुर हजुर हो।
आफूले हो, अर्कोले पाउँदैन।
तपाईँले त राणाको पाला पनि देख्नुभयो, राजाको पाला पनि देख्नुभयो, अहिले नेता पनि देख्नुभयो।
सबै
को ठिक रहेछ यिनमा? राणा ठिक थियो कि राजा ठिक थियो कि नेता ठिक थिएन? अहिलेका नेता ठिक छन्?
सबै सबै भोग्यो।
सबै भोग्यो है। को ठिक लाग्यो त नि हेर्दाखेरि राजा, राणा, नेतामा को ठिक छन्?
छन् नि, अब के भने यस्तै हो।
हो
राजाहरू यो राणाहरू चाहिँ अझै पनि छन्, तर यिनीहरू सोसाइटी चाहिँ पहिलेकै छ
हजुर, पहिलाकै छ है। हो ए ल बुवा, हजुर बुवा भन्नु।
त्यस्तै हो। म काठमाडौँमा नोकरी गर्दाखेरि जुद्ध शमशेरको नाति मसँग हिँडेको थियो, त्यो ऊबाट ज्ञान पाएको क्या मैले।
ए हजुर, ए अँ, ए हजुर, ए हो
तिनीहरूको त के अरे जुद्ध शमशेरको त कति कति स्वास्नी है यस्तो।
है, ए
मधेसीहरू पनि रहेछ, देशी त्यो पन्जाबी पनि भएको केटीहरू।
ए है, ए अँ
त्यो यस्तो जमाना पनि देखेको क्या हामीले त भने यस्तै हो।
हजुर हजुर हो हो। ल बुवासँग कुराकानी गर्न पाइयो, खुसी लाग्यो है बुवा। बुवालाई चाहिँ अब फेरि अब बुवालाई चाहिँ अझै धेरै वर्ष, अझै तपाईँलाई भोलि अरूचोटि अझै 20 वर्षपछि आएर फेरि मैले बुवासँग यसरी बोल्न पाऊँ है।
हजुर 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 हजुर
है बुवा, स्वस्थ रहनु सधैँ है। ल बुवालाई यही भयो। अब बुवा अब खुसी लाग्यो हजुर आएर बोलिदिनु भयो हामीसँग है।
ल ल
बिजी मोबाइल टिभीमा हजुरले आफ्नो मिठो कुराहरू राखिदिनु भयो, धेरै खुसी लाग्यो है बुवा। ल आगामी दिनमा नि फेरि बुवालाई यसरी आउँदा सधैँ स्वस्थ हस्त हुष्टपुष्ट देख्न पाइयोस् है बुवा।
हजुर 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 ल ल ल नमस्ते, ल धन्यवाद ल।
ल हृष्टपुष्ट हुनुहोस् है बुवा। ल हस् त बुवा, ल धन्यवाद है। ल नमस्ते बुवा, ल धन्यवाद बुवा, ल।